सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म सरोज मल्लिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अब समाचार विस्तारमा। महोत्तरीमा धारिलो हतियार प्रहार गरी एकजनाको हत्या गरिएको छ भने हत्याको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। जलेश्वरमा सोमबार बेचन राईनको टाउकोमा खुकुरी प्रहार गरी हत्या गरेको आरोपमा धनुषाको फुलगामामा 20 वर्षीय गुड्डु मण्डललाई पक्राउ गरिएको महोत्तरी प्रहरीले जनाएको छ। जलेश्वर नगरपालिका 9 स्थित करिब 60 वर्षीय राईनको टाउकोमा खुकुरी प्रहार गरी हत्या गरेको अभियोगमा मण्डललाई पक्राउ गरिएको महोत्तरी प्रहरीका प्रवक्ता समेत रहेका प्रहरी नायब उपरीक्षक शैलेन्द्र भट्टले जानकारी दिए। मृतक राईनको छोरा सिरातुन राईनले बुबाको टाउको पछाडि करिब 4 पटक खुकुरीले प्रहार गरिएको र उनको घटनास्थलमै मृत्यु भएको बताए। हत्या गर्ने मण्डल रक्सीको नसामा लट्ठिएको अवस्थामा रहेको बताउँदै सिरातुनले मेरो बुबा कसैसँग झगडा नगर्ने मान्छे रहेकाले राईनको हत्याका कारणबारे आफूलाई थाहा नभएको बताए। महोत्तरी प्रहरीका प्रवक्ता भट्टले हत्याको कारण अनुसन्धानपछि मात्र खुल्ने भन्दै हत्या लगत्तै जानकारी पाएपछि प्रहरीले घटनास्थलमा अनुसन्धान थालिएका बताए। शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जलेश्वरमा राखिएको छ। सर्वोच्च अदालतले मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवलाई दीर्घकालीन प्रभाव पार्ने निर्णय नगर्ने अन्तरिम आदेश जारी गरेको छ। नेपाली काङ्ग्रेस मध्य प्रदेशका संसदीय दलका नेता कृष्ण प्रसाद यादव समेतले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीशद्वारा डाक्टर नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले अन्तरिम आदेश जारी गरेको छ। जितेन्द्र प्रसाद सोनले विश्वासको मत लिने प्रक्रिया पूरा नभई राजीनामा दिएको तथा बहुमत सदस्यले 168 को उपधारा 2 बमोजिम नै सरकार गठन गर्न आवेदन गरेको अवस्थामा उपधारा 3 बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने वा नसक्ने भन्ने विषय भन्ने अन्तिम निर्णय हुँदाका हुने आदेशमा उल्लेख गरिएको छ। सर्वोच्च अदालतले मुख्यमन्त्री नियुक्त प्रक्रियामा संविधानले परिकल्पना गरेको संसदीय लोकतन्त्रको मूल्य, मान्यता र पारदर्शिता समेतको गम्भीर प्रश्न प्रथम ट्रस्टमै खडा भएको देखिएको बताएको छ। उक्त इजलासले मङ्सिर 9 गते भित्र विपक्षीहरूबाट लिखित जवाफ पेश गर्न लगाई अन्तिम सुनवाईका लागि सोही मितिमा पेश गर्न आदेश गरेको छ। हेर्दै रहनुहोला जानकी टेलिभिजन। धन्यवाद।
मालामाल हे मालामाल, वाइ वाइ मालामाल विकली। रु 100 देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथी भाइ परिवार सबै दङ्ग। वाइ वाइ प्याकेट भित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100 देखि रु 1 लाखसम्म नगद वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।